सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र दिनको सुरुवात भइसकेको छ। गोप्रो, ए गोप्रो भन्न आहा, गोप्रोै भनौँ है, एक्सन फाइभलाई पनि। र यहाँ सुरुमा हिजो मैले खास यो दुईवटा भुतुलेहरूलाई उस दिने भनेको थिएँ कि होइन, तर त्यो मैले दिनै बिर्सेछु कि। यिनीहरूले खान्छ होला, खाएन अनि फालिदिन्छ, केही छैन होइन। हिजै दिने भनेको तर यार हिजो बिर्सेछ कि केटा यार। ओइ बाहिर पहिला भित्र जा, माका डग्सहरू, उता जा, उता जा, गो गो I go go, सुरुमा भित्र गो गो, यो न गो गो नआइज यहाँ। मैले बा नबा यो फेरि यिनीहरू औडा छ कि न, यता दुईवटा ठाउँमा नहालेसम्म नआइज है फेरि दुईजना। ओहो खसेछ त यार, त्यसको बाजेको टाउको खान्छ होला है, खाएन भने ठिकै छ, म उस गरिदिन्छु। यहाँ मासु पनि छ कि, यो चाहिँ उस हो क्या केटा हो, के भन्छ अरे यो कार्बोनारा, मेबी खान्छ होला। यो नभए धेरै हुन्छ कि अब। यो माका डग्सहरू कस्तो डेन्जर खान्छ। यो एउटालाई, यो एउटालाई हिजो मगाएको थियो, दुई तिन चम्चाभन्दा खाएनौँ कि, अनि त्यहाँ बेकारमा किन फाल्नु है, बरु मेरो कुकुरहरूले खान्छ होइन, मेरो भुतुलेहरूले खान्छ, त्यही भएर। ल it it trouble it it, ओए यो न तेरो त्यता हो। यस माका डग्सहरू हात त्यही त फेरि यो न फटा छ कि यार, फेरि आफ्नो भ्याएर पनि ऊ ट्रबलको पनि खाइदिन्छ कि, अनि एकदम झिझो लाग्दो गर्छ कि मुलाले। खाए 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 खानु खाए क्या, अहिले खाएन भने चाहिँ चेक गरेर फालिदिन्छौँ हामी है। हत्तेरिका। अनि अहिले समय भन्नुपर्दा चाहिँ 3 बज्न लागिसकेको त हो। मस्त म कोठामै चिल गर्दै बसेको थिएँ यार, के गर्नै मन लाग्दैन बेला बेलामा है, झिझो लाग्छ कि। अनि यता आमाले के ए बाबु भन्थ्यो क्या अरे, किन बोलायो। कोठाको हालत क्या सफा छ है। अनि यता मेरो भ्लग उस हुँदैछ क्या, अपलोड हुँदैछ, त्यही भएर यो एक्सन क्यामेरा युज गरेको। अनि ऊ त्यहाँ हेर्दा त्यसलाई महाकाल जुम गर्नै मिल्दैन। सब सब खोइ भात बल्ल बस्छ।
के हो ल्याएको यो फेरि? जति पैसा लिएर आऊ ताम पैसा गन्छ कति छ त्यहाँ।
ब्याङ्क जानुपर्छ।
बजारमा पैसा दिन जानु पऱ्यो नि पहिला।
जानु त ब्याङ्क जानु।
पहिला होइन, पहिला पैसा कति छ लिएर आउनु गनौँ पहिले त्यहाँ भएको जति।
हो अहिले नपुगेको त हाल्दिनँ है।
कहाँ कति पुग्दैन र?
होइन होइन, निकाल्न मिल्दैन नि त 5 लाखभन्दा धेरै।
कति छ त्यहाँ?
होइन दुईवटा ब्याङ्कमा छ, 5 5।
त्यहाँ कति छ? त्यहाँ छ कि निकै?
त्यहाँ छ 4.5 हो है कति हो।
लिएर आउनु न, कान्छी बाबुले मैले भन्छु नि त्यहाँ पेटीमा।
खाली हुने भयो यार केटा हो यार। Feeling sad with 69 others. होइन उस तपाईँ र मेरो ब्याङ्क एकाउन्ट थियो नि त्यो जोइन्ट एकाउन्ट, त्यहाँ त्यसको चेक दिनु त। तपाईँ र म जाऊँ त नत्र ब्याङ्कमा।
मेरो जोइन होइन कि तिम्रो तिमीले मेरो मात्रै हो त्यो।
कस्तो नहुने हो त्यहाँ।
त्यो मार त पहिला।
ल केटा एकछिन प्राइभेट टक गरेर आउँछु। ल केटा भात एप सानिसकेको अवस्था र यता अगाडि दुईजना अल्छीहरू ढलिरहेछ, 24 घन्टा मोबाइल होइन।
हामीलाई यस्तो राम्रो
हामी पनि त अनि के अरे म गुरुङ कामहरू हो नि त, छोराले सिकाएको फोनमा।
ए राम्रो राम्रो काम त कहाँ सिक्नु छैन होइन, जे पाए त्यही कामहरू मैले सिकाएँ। गएन कफी बनाउन?
गएर आयो नि।
ए ल ठिक छ।
जस्तो हो र।
खोइ ल्याउनु चेक, म त गएँ। केटा काम धेरै चलेको छैन, भ्याकेसन भने जस्तै हो कि यस्तो जिन्दगी हो नि। बवाल देखिन्छ यार, तर यो मलाई एक्सन क्यामेराबाट है हेर्नु हो, मान्छे नै हल्का गोरो र हिरो देखिन्छ कि। के छ फ्रिजमा? ओ ड्याम, ओ कोक सोक खान्छ यार आम्बो। हल्का एउटा मिठाई खाइदिएँ, लाम त रहेछ। अबि के हो त नि मिठाई नि एउटा मात्र, मा यत्रो कभरमा एउटा मात्र रहेछ मिठाई। ए यहाँ रहेछ। के हो यो? ए यो त यसमा मिठो हुन्छ यार, यसमा साउरी साउरी हुन्छ क्या। खै काट्यो लगडा हो, कति काट्यो? तल फालिदिनु। हाँ कान्छी आएको यहाँ बाहिरबाट फाल्दै हुन्छ त। लगडा दादा चाहिँ अब गयो मलाई ब्याङ्कतिर, because I need to go bank for some busy होइन। त्यही यार केटा यताउता उस गर्दै थियो कि पैसा चाहिएर झिक्न लागेको होइन।
यतातिर सक्षम भाइ आएको फेरि यार, सक्षम भाइको नि काम थियो यार, यति कहाँ गयो मैले बनाइसकेको थिएँ होइन। यताखेर सुना त भाइ जुर भइदिएर आयो यार।
फेरि कस्तो बनाउनु जस्तो होइन हान्दिनँ अब।
ए होइन के जुर भइदिएर आएको हेर्नु ल भयो होइन, सेपै नभइदिएर आयो कि हेर्न।
ए किन?
के भएर
खै के भइदिएर आयो हेर्नु।
प्रिमियम लियो भने क्या तपाईँलाई त?
अँ त नि
ए लि भन्यो।
ए स्क्रिनसट पनि हान्नु मिल्दैन है?
अँ मिल्दैन।
मिल्दैन त नि।
ला उसबाट
होइन सबै लेखेर उस गरिदिइसकेको थिएँ म चाहिँ बिहान सेभ गर्छु तर अनुमति हुँदै हुन्न।
ल भन्छु, अब उसबाट बनाइदिनु न त।
रान्डीको मान्छे यो पेन कसले बिगारेको माछिकन, यसको
खै मैले त होइन है।
ए
पेनै बिगार्दैछ यार भाइ यार, हेर्नु हुँदै हुन्न। हुनलाई हुन्छ कि त्यस्तो राम्रोसँग हुन्न कि, हेरे हेरे ए यस्तो माथि छेउबाट हुँदै हुन्न कि
ए अँ त बिचको मात्र हुँदो रहेछ।
बिचबाट यस्तो कसले बनाउँछ त्यस्तरी पेन बिगारिदियो यार म जी। ल केटा अब दादा पेन र उस किन अहिले उस गरौँला है त, आज स्योर गरिदिन्छु मैले।
बेलुकासम्म गरिदिनु।
अफ गर्ने किन? होइन म यता ब्याङ्क गइहाल्नु पर्ने काम छ कि भाइ, ब्याङ्क गएर आइहाल्छु। बन्द हुन्छ नि त ब्याङ्क, 4 बज्न आइसक्यो। ओए यिनीहरू चाहिँ ब्याङ्क जाम। यो भ्यान छ त्यो पेन कसले बिगारे? यो मुजीहरूले के गरेछ कि पेन हेर्न। ए हेर्न सिद्धको भाग जलाएको हो कि के होला आम्टो जस्तो।
त्यही भने टुप्पै उडाइदियो त। यो त हरिक महँगो हुन्छ है।
होइन यो माथिको मात्र नि पाउँछ, तर यहाँ कति पर्छ थाहा छैन, 1400-1500 भन्छ कि माथिको टुप्पोलाई मात्र। अहिले सोधेछ लगेर यो पनि किन्न आएन छ यार म चाहिँ।
अनि त्यो उसको पनि भनिदिनु है प्रिन्ट।
कसको? ए त्यसको भइसक्यो नि, अब उसो मात्रै गर्नु बाँकी हो नि।
युके डिटिएफ मात्रै बनाउनु हो।
अँ हिजो राति मैले अलिकति राम्रो सक्षम भाइको त एकैछिनमा हुन्छ।
सक्षमको नि भयो
यो चाहिँ होइन भएर
भन्छ। अब के भन्छ अरे, सक्षमको पनि बनाइदिने।
एकछिनमा आउँछु केटा। ल केटा फाइनली मोबाइलबाट भ्लग बन्दैछ। ल अब सुरुमा हामी ब्याङ्क जान्छौँ।
सानोमा
अँ ब्याङ्कबाट कति रुपियाँ निकाल्नु लाग्यो त? 9 लाख अझै छ, 9,98,000।
निस्किन्छ निस्किन्छ।
अँ दुइटा एकाउन्ट हो नि त दादाको फेरि। अनि लगडा चल्दैछ। लगडा दादा चाहिँ ब्याङ्क आइसकेको छ। 5 लाखभन्दा मिल्दैन जस्तो लाग्थ्यो निकाल्न, तर हेरौँ कति हुन्छ यहाँ अब। उलुलुलुलु लगडा हामी आइसकेको छौँ ब्याङ्क र दुईवटा चेक बोकेर आइसकेको छौँ हामी चाहिँ यहाँ है, हेर्नु हुँदैन। अनि आज चाहिँ हल्का बिजी बिजी रहेछ ब्याङ्क है, अरू बेला कस्तो खाली हुन्थ्यो, आज चाहिँ क्या प्याक छ कि किन रहेछ कुन्नि त्यो त थाहा भएन। लगडा म्याक्स भनेको यति नै निकाल्न मिल्दो रहेछ दिनमा।
सानो
सानो
एकछिन है।
सानो सानो
ओहो खस्यो त सानो त, यति सानो गोजीमा पऱ्यो भने त अनि।
टिप्पै गाह्रो हुन्छ। ल ठिक छ केटा, यो चाहिँ अब त्यही हो हल्का फुल्का होइन सपिङ। अब हामी चाहिँ तल जान्छौँ उसमा गाडी किन्न।
ओहो ओहो कप्पैले यसरी भेट्टा भने त अनि फेरि दुई दाजु है।
ओ my God, लागु औषध भन्छ होला है पछि। ल केटा हामी चाहिँ अब इभो स्पोर्ट इभोतिर जान्छ। इभो के अरे इभो स्पोर्ट्स, त्यो मेरो उस त्यो पेन किन्न त्यस्तै छ। अनि जे होस् राम्रोसँगै प्रोसेस भयो, त्यो सोधपुछ केही पनि गरेन, किन चाहियो यताउता होइन। न त कोही कोहीलाई त ल्याङ्गै गर्छ क्या, मलाई त अहिलेसम्म गरेको छैन। मलाई चाहिँ त्यही लिमिट लगायो भने चाहिँ झिझो लाग्ने हो क्या। त्यही हो कुरा। आँखै कस्तो भयो कि यार, छ्या। ए राख्दैन यतै। ओ ड्याम, मेरो ठाउँै छैन त लामटो गुल्ला जस्तो। फा कहाँ राख्ने त?
त्यहाँ कुट्दै बस्छु तपाईँको त।
लगडा दादाले चाहिँ यो उस किनिसकेको छ होइन। महाका डग्सहरूले गर्दा चाहिँ मेरो उस भयो 4500 रुपियाँ ढुस भयो यार। फा फेरि दुईवटावाला नपाउँदो रहेछ, यस्तोलाई 4500, तर चारवटा टिप हुन्छ अब चाहिँ। धन्यवाद। ए दुईवटावाला नपाउँदो रहेछ कि त कुन चाहिँ मुलाले हो यार मेरो पेनको त्यो टुटो भाँचिदिएको मासला बिहान बिहान चुना। हत्तेरिका, गाह्रो छ जिन्दगीमा। भयो।
हजुर, बिल आउँदैछ है।
ए बिल नि चाहियो नि है, ब्याड बिल पाउँछ है फेरि केटा यहाँ चाहिँ फेरि होइन त।
हो, बिलै आउँछ हजुर।
ए उसलाई कति पर्छ नि तपाईँको यहाँ बुम बक्सलाई कि त्यो जेबिएलको त्यो ठुलोवाला?
हजुर, बुम बक्स त अहिले यहाँ स्टक छैन तपाईँको। एक्सट्रिम चाहिँ छ, एक्सट्रिम 5 चाहिँ छ।
अलिक ठुलो हो क्या, ढुङ ढुङ हुने।
यता मार्सलकोहरू पनि छ क्या हामीसँग।
होइन होइन, बुम बक्स भने बुम बक्स हो। मलाई त अझ त्यो वानै मन पर्थ्यो, यो 4 2 3 भन्दा छ।
यो चाहिँ भुजूको बिल है।
ल केटा हेर त, खास पैसा यति रहेछ होइन, तर यार दुनियाँ दिमाना भ्याट स्याट जोडेर यति पुऱ्याइदिन्छ यार।
भ्याट जोडेर।
नेपाल सरकारले हाम्रो यसरी खुन चुसिरहेछ ट्याक्सको नाममा। धन्यवाद दाइ है।
ल हवस्, हुन्छ।
ल केटा चल्दैछ अब। तेरो पुरै यार, यो त सर्टिफिकेट बोकेर हिँड्ने जस्तो त्यो हुँदो रहेछ यार है। ल चल्दैछ मासाला यार, यति गयो यार, कहाँ त
आएर भइहाल्छ।
एकदमै। त्यो कहाँ हिँडेको त मुजी? यो पेन किनेको आएकोमा चिकन यार 4500 यार मुजी।
राजु और चन्दु भनेर
राजु और चन्दु दोनों दोनों मरी।
ए होइन, धादिङ धादिङ।
तेरि ल केटा खोइ देखेस् त भाइ यार, 4000को 500को माल के हो भने चाहिँ यही हो केटा है। माछिक्ने यो टुप्पो हो माछिकन होइन, यो टुप्पोलाई पऱ्यो एउटालाई भनेपछि 4500 भने चारवटालाई भनेपछि एउटालाई
टुप्पो। 1100 भनौँ न नर्मल।
1100 भन्दा महँगो, 1125, 1125को टुप्पो यो होइन है।
1125। अँ,
यस्तो छ केटा हालत, किनकि मेरो यो टुप्पो चाहिँ यस्तो गर्दैछ अगाडिको हेर बोधो न बोधो, ए युज छैन होइन, त्यही भएर यो नयाँ टुप्पोलाई यति महँगो छ केटा।
यो चाहिँ सानो नि त। बोदो।
ए मुजी यस्तो मुजी भन्छ नि होइन, कोही कोहीले भन्छ, सबैले त भन्दैन, यस्तो महँगो पर्छ। यो चाहिँ काम छैन, गयो। एउटा टुप्पोको लागि चारवटा टुप्पो किन्नु पऱ्यो। एउटा फेरि एउटा मलाई टुप्पो किने नि अनि मुजी भन्ला होइन, तर नपाउँदो रहेछ केटा हो होइन। पैसा मलाई पनि धेरै भएको छैन है, पैसा कमी नभए पनि पैसा चाहिँ धेरै भएको छैन कि होइन, होइन त।
यो चाहिँ के हो त नि त?
त्यो अब हाम्रो अब सानो अब हाम्रो के भन्छ अरे
ए, यो हाम्रो यो के अरे अहिले बिहान बासले अर्गनाइज गरेको फुटसलको लागि प्राइस हो क्या?
फुटसलको लागि प्राइस हो यो चाहिँ सानो होइन,
सानो 10 लाख।
12 12 होइन 1200 यहाँ चाहिँ अझै 1200, अरू चाहिँ झिकाउनुलाई मिलेन केटा हो, पैसा आएन।
ए, 12 हो। ए, दुई अलग।
सानो यो चाहिँ
सानो
सानो
यही ओढेर सुत्ने क्या आज?
12 लाख नपुग्न 2000 कम छ यहाँ, त्यही हो होइन।
अँ,
छर्रा हानिदिने क्या
ट्याक्कै यता फाल्नु नि।
है।
गोजी थापेर लाग्छ।
यो चाहिँ हाम्रो उसको लागि हो केटा हो, नढाँटिकन भन्नु पर्दाखेरि चाहिँ होइन, त्यहाँ टोइलेट बनाउनु लागेको थिएँ पछाडि गिफ्टवाला, त्यसको लागि हो। 50 लाख जति चाहियो। यो चाहिँ एडभान्स, यो डिजाइन टोइलेटको डिजाइन बनाउनु लागि हो क्या, साँच्ची हो। त्यो एसीवाला टोइलेट होइन पुरै के
त्यो आफै चाक धोइदिन्छु ल।
आफै चाक धुने होइन भाइ, त्यो बस्नेवाला टोइलेट हो, तर चाक यस्तो फ्याँ गराइदिन्छ के, कोही कोहीलाई कन्स्टिपेसन हुन्छ नि त,
त्यो यस्तो भएको यस्तो यस्तो चुपुक बनाइदिने।
आफै पुरै गरिदिन्छ।
यस्तो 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 गरिदिने।
अनि आउटर फिचर्सहरू पनि छ केटीहरूको लागि, बिचबाट राम्रो वाला उस पनि छ होइन, त्यसको लागि बनाउनु लागेको होइन, त्यही हो केटा। ल केटा ठिक छ, अब अहिले एकछिनमा भेटौँ। ल केटा यार पानी परेर फक भयो मुजी। तेरिका। अनि डिटिएफको हाम्रो चाहिँ बिलिङ आइसकेको छ, डिटिएफको एकदम तर्सिने रेट आएको छ डिटिएफको चाहिँ मेरो होइन, नढाँटिकन भनेको। अहिले एकछिनमा सुनाउँछ हाम्रो डिटिएफको खर्च भनेर चाहिँ कति आएछ भनेर चाहिँ सक हुन्छ डिटिएफको पैसा सुन्यो भने चाहिँ। त्यही भएर कन्फर्म गर्नलाई एकचोटि उस गरेको क्या अरे। हुन त म अहिले जसरी पनि त्यहीँ जान्छु, त्यति त्यहीँ गएर भन्छु। अनि त्यतिकैमा हाम्रो सक्षम भाइ पनि विदेश जाँदैछ होइन चाँडै। कहिले फ्लाइट?
आइतबार।
आइतबार फ्लाइट। यो भिडियो आउनेसम्म यो पुगिसक्यो त्यहाँ। कुन देश?
पुगिसकेर नि फर्किसक्छ उस्तै भएर।
कुन देश?
कुन देश त मलाई थाहा छैन, अब एयरपोर्ट गएपछि
यो सरप्राइज हो, सरप्राइज मतलब यस्तो नै हुन्छ है।
सरप्राइज म त राख्नु पर्दो रहेछ जिन्दगीमा।
लगडा सरप्राइज मुझे। लगडा भर्खरै त्यत्तिकैमा हाम्रो सक्षम भाइको यहाँ सर्टिफिकेट पनि बनाइसकेको छ। यो यहाँ इम्प्लोइ सिम्प्लोइको यार लोडा लसुन हत्तेरिका। ए अब त्यसलाई देखाऊँ क्यारे। त्यसको अनि एउटा फोटो पनि एडिट गर्न छ फेरि भ्यानचोदको होइन, भोलि जाँदैछ नि त सक्षम भाइ, चेक गर्छु यसले। अब मा कस्तो टाइम न बिटाइममा पानी परिरहेको हुन्छ यार।
के भयो? ओए कहाँ गयो त्यो? कहाँ गयो? दामी छ नि भाइ यार, के हो यार केटाहरू हुक्का खाँदै यार, कहाँ गयो सक्छ हेर त त्यसलाई फेरि, हे बा हेर त यसलाई फेरि, हे बा कहाँ गयो? ओ my God. लगडा फाइनली डिजाइन सिजाइन बनाइसकेको छ भाइको लागि चाहिँ, सक्षम भाइको लागि। अब चाहिँ फाइनल्ली आज डिटिएफको पैसा, मेरो चाहिँ बिल चाहिँ कति आएछ भने चाहिँ 2 महिनामा डिटिएफको कति आएछ भने चाहिँ केटा 2,60,000 है कति हो। अनि त्यसमा चाहिँ 1,60,000 है कति तिरिसकेका छौँ भने 90 कति बाँकी छ। म ठिस भएको अनि त्यही गर हामी क्यासै दिन्छौँ होइन भाइ? गाह्रो छ केटा हो यार, हेर त हेर त हेर त स्टिकर। ल केटा हामी आइपुग्यो बिल तिर्नलाई यहाँ फाइनल्ली। क्यामराम्यान टेन्सन छ यहाँ, हालत खराब छ दादाको।
अघि निकालेको एक खोका त यही झऱ्यो त।
कति भएको मेरो टेन्सन भयो यार, कहाँ भागौँ
महिना त 175।
त्यति बाँकी हो।
यो उसको अगाडिको महिनासम्मको किस्ताको एकसम्म एक किस्तासम्म।
ए यो महिनाको अझै छ, त्यो नि गर्नु न।
ए
ए यो त फुल रहेछ केटा, अझै रहेछ। अहिले 3 तारिक हो,
हेरौँ न, 22 जुन।
January February March April May June.
जुन
अब हामीले लास्ट टाइम कहिले दिएको पैसा? अस्ति डोल्पाबाट आएपछि दिएको होइन?
दिएको हो, धेरै भयो होइन दिएको नि।
के अरे लास्ट टाइम भनेको 2 महिना 18 गते दिएको।
अहिले 3 महिना
3 महिना 8
8 गते भनेपछि त एक महिना नि 2 हप्ता 2 हप्ता जति भयो होला पैसा दिएको, 2 हप्ता जति।
2 हप्ता।
2 हप्ता डोल्पा पछि बाट आएपछि दिएको हो।
अँ 2 महिना 18 गते दिएको अरे के।
एउटा 14 गते नै दिनुभयो, अनि 14 गतेपछि फेरि 18 गते नै दिनुभयो।
लास्ट चाहिँ वैशाख जेठको 18 गते हो, अनि 2 हप्ता जति भयो।
जेठको 5 गते नै आहा, तिनचोटि पैसा आहा जेठमा चाहिँ, एउटा 5 गते आहा, 5 गते 40 575 होइन।
होइन होइन, यो महिनापछि चाहिँ अब कहिलेको बाँकी भयो त नि अनि?
यो 18सम्मको दिनुभयो हजुरले, 18 पछिको चाहिँ बाँकी छ क्या।
त्यो टोटल चाहिँ अब यति हो।
टोटल चाहिँ यति हो, 18 पछिको चाहिँ बाँकी भएको यति हो।
अझ बाँकी भएन होइन? अब बाँकी हुन्न, यो दिएपछि अब जुन जुन गर्छ त्यसको मात्र हुन्छ होइन?
होइन है
लगडा हामी एकछिनमा आउँछ पिसाब।
नभए योभन्दा अगाडिको
लगडा हाम्रो चाहिँ टोटल चाहिँ यति 98,625 बाँकी है, होइन त नि? अझ 2 लाख कति आएर रहेछ होइन त नि? 2,60,000 कति यति आएको थियो। है त्यो यहाँ चाहिँ 98 छ गर्नु। अब म त भागेपछि भाग्यो भाग्यो। ल न लगडा त्यहाँ 98 गयो, अब यहाँ 600 कति, 625। अब त्यो बिल दिएर पठाइदिने है यिनीहरूलाई, म त्यही दिन तिरिदिन्छु। टाढो, म टाढा हुँदा त त्यस्तै हो कि यहीँ भने त्यही दिन तिर्ने। केटा एकैचोटि तिर्दा हार्ट एट्याक आउँदो रहेछ क्या है, त्यो एकैचोटि सबै उस गरेर ओहो होइन यति होइन कि 2,60,000 कति थियो कि, त्यसमा त्यो 160 कति चाहिँ तिरे रहेछ, अनि 90 कति धन धन 1 लाखै तिरे त।
2000 कम, ए 1500 होइन, 1500 नै 1375 कम।
कहाँ 2000, 1500, 1400। ल केटा आज के के दिएछ है। ल केटा आजको चाहिँ अब आइसकेपछि तिमीलाई त्यो बरु एउटा पठाएको थियो नि, त्यो चाहिँ एउटा बनाइदिइहाल्नु है।
अँ छुट्टै
त्यो कुन हो दिएछ?
त्यहाँ दिदीलाई भन्नुपर्छ होला,
त्यो सक्षम भाइको त्यो हाल्नु त, त्यो भोलि जान्छ कि त्यो।
कति समात्नु त म।
ल केटा त्यही हो, अब गन्छ क्या अरे यहाँ पैसा ठिक्क छ मलाई थाहा होइन। ल धन्यवाद है। ल ए जाऊ। त्यो अरू पनि डेट एन्ड ग्लोरी के के भन्नु छ भने किन भन्यो? अँ अरू पनि छ यार भन्नु यार त।
धन्यवाद। टोटल छ 98। लगडा यहाँ नि क्लियर भयो है, ढुक्क। अब ढुक्क। कहिले हाम्रो बोनस भनेको दाइ, बोनस चाहियो के? कहिले हो? ए यो लास्टमा हो। ल ल ठिक छ, म त्यो कुरिरहेको छु मैले। लगडा जस हाम्रो चाहिँ फेरि यस्तो उस भइसकेपछि हरेक वर्ष चाहिँ एकचोटि चाहिँ बोनस पाउँछ कि भन्नाले हाम्रो कति सेल्स भयो त्यसमा कति समथिङ कति पर्सेन्टेज आउँछ होइन, त्यतिखेर चाहिँ हामीलाई अलिकति फाइदा हुन्छ, प्रिन्टको पैसा पर्दैन, त्यसले गर्दा चाहिँ अलिकति भने नि राहत हुन्छ क्या, बुझेनौ? अनि मेरो आँखा चाहिँ लास्टै भारी भएको छ यार, के हो के हो के हो, निन्द्रा लागेन होइन भाइ, तर निन्द्रा लागे जस्तो नि भयो के, त्यो ड्युल मिक्स फिलिङ आँखा के। ल अनि मेरो आज बिहान राजन दाइले फोन गरेको थियो, मलाई जहाँसम्म लाग्छ मेरो बिल बुक आए आए जस्तो भाइब्स आएको के अरे। फोन गरेको बुढालाई, बुढाले फोन उठाएन, बिहान फोन गरेको थियो मैले उठाएन। त्यही भएर हामी एकताल सोरुम जाऊँ न, सिएक्स सोरुम जानुपर्ने हुनेछ। लगडा यार बिल बुक आयो होला भनेको त अर्कै कामले फोन गरेर रहेछ बिहान, म फेरि एक्साइटेड भएर बिल बुक लिन आएको थिएँ कि होइन, तर अफसोस नरहेछ। अब घरतिर जानु पऱ्यो यार। कस्तो के म त्यो एक त रुगा लाखा होइन केटा मलाई होइन, एक त आँखै कस्तो उस भयो के माथिकन के भयो रे आँखा
रातो यति भएको नि, नाक नै रातो रहेछ रुगाले नै हो।
त्यही त रुगा लाग्यो, अनि प्लस कस्तो उस भयो के सन्चै नभए जस्तो भयो के। Maybe I need some rest यार, होइन भाइ?
हो,
आज चाहिँ मा कसम केही नभनिकन सुत्दिन्छु म चाहिँ, दबाई खाएर सुत्दिन्छु म चाहिँ।
हिजो एक्सर्साइज राम्रो भयो, एक्सर्साइज।
एक्सर्साइज कस्तो? हिजो एक्सर्साइज गरेन नि, यसो अर्कै हाल्यो एक्सर्साइज त्यस्तो होइन भाइ त मलाई त्यस्तो यार, यो त यार कस्तो फोहोरी।
ए
लगडा चल्दैछ घरतिर त। लगडा भर्खरै 98,000 तिरेर आएको, अर्को खोका आएको है। यो चाहिँ कतिको रहेछ?
98मा 8 घटाउनु न पछाडिको,
माछीको 9,000 हो यो फेरि।
अझै अर्को त आउनै बाँकी छ।
ए र गाह्रो। बिरामीको खाजा बनाए, यसले चाहिँ चिकन ब्रेस्ट हानिसक्यो अरे त।
चिकन ब्रेस्ट खाएको
यस्तो छ। अनि आज चाहिँ अगाडि पुरै कन्सर्ट चल्दैछ, हप्तामा एकचोटि। दिन चाहिँ बिरामी भएर नै बितिरहेछ होइन। अमन भाइ, अमन भाइको साथी भेट्न आउँछ भनेको नि आएन यार, औडा रहेछ अमन भाइ तेरो साथी यार। गाली गर्दैन एउटा गाली गाली
ताली। ए गाली, उहाँ बिजी छ अनि आउँछु कि आउँछु भनिरहेको छु।
है। म अमन भाइको साथी भेट्ने भनेर बसेको तर आएन अमन भाइ, तिम्रो साथी औडा रहेछ यार। ल माथितिर जाऊँ, आमाले बोला के काम हो फेरि यार।
अहिले आउँछ भनौँ न, अहिले।
हाम्रो आमाको एक महिनाको कमाइ रे है।
हो हो।
कार किन्ने पैसा,
खाजा खाजा दादाको।
कार किन्ने पैसा है। ल
ए छ हो त्यहाँ 50-50 छुट्टा राखेको मैले। झगडा हो यार, गाह्रो हुँदो रहेछ पैसाको उसो बनाउन, के भन्छ अरे
ए दुई ठाउँ गर्न एक लाइन।
घर
उस पैसाको उसो बनाउनु।
एक महिनाको तलब होइन यो। ओहो,
अहिले माथिन्छ जान्छ।
पर्न इन्स्ट्यान्ट खिचौँ।
एक महिनाको तलब वर्षमा यस्तो कति आउँछ आमा?
ल पर्न,
आउँछ नि अहिले तँलाई अहिले मैले
कसो यहाँ हातमा यस्तो राखौँ भनेको यार।
हो त्यही भनेको, यसरी तलबाट एउटा एउटा स्याक हान्नु न।
पैसा पाएको म यसो गर्नु ल।
स्याक होइन यहाँ नाफो र ल्याग आइरहेको।
ल चाँडो चाँडो चाँडो, गाडी किन्ने पैसा।
गाडी यतिले आइदिए त हुन्थ्यो नि, आँखा चिम्म गरेर दिन्थ्यो नि जसले गाडी। यहाँ प्लासमा चाहिँ एकको देखाइन।
ओए ओए
ए आमाले नि झिल्ली गर्नु ला,
ल
ल यहाँ अलि यता छुपार्नु त।
500को छ धेरै जस्तो, 1000 भन्दा।
ल
आमा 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 आमा, काम मेरो मोबाइल निकाल्नु त।
ल कता हाल्ने यो?
यता यता।
ओहो
ओहो
एक एक
ओहो, दान दिने हो आज हामीले।
एउटा फोटो खिचौँ न यार, थम्बनेल हाल्नु पऱ्यो नि माछिकन युट्युबको कमाइ भनेर।
ए भगवान्,
होइन एक महिनाको त होइन केटा हो, नढाँटिकन भने त्यत्तिकै हो।
जे होस् हुन चाहिँ हो।
युट्युब मात्र होइन, धेरै कुरा गरिन्छ नि त होइन, होइन त नि।
हो
बिजनेसको पैसा हो भन्न, कस्तो युट्युबको र युट्युबको भन्नु भयो।
खेत छोड छोड छोड।
आइज
ल
लगडा एक मिठो चलपल हान्ने हो होइन, त्यो पनि फेरि दादा गाडी साडी किन्न ला होइन, मुजीहरू फेरि गाडी साडी किन्न ला भन्ला है, त्यति चाहिँ अब पैसाले गाडी साडी आउँदैन केटा हो।
यो चाहिँ हाम्रो सानो सानो के भन्छ अरे बिजनेस पर्पजको लागि युज हुन्छ केटा हो। कुनै दिन किनौँला गाडी साडी पनि आउँछ, नआउने होइन, बिस्तारै गरेपछि सबै कुरा आउँछ होइन। लेस इन्भेस्ट फर्स्ट के होइन र। अनि लास्ट सिक भयो, सिक भन्नाले बिरामी भइएछ होइन, त्यो अर्कैवाला सिक सुन्नु ल्याएर एक त आज म वर्कसप पनि छिरेँ कि छिरेन कुन्नि, म चाहिँ अघि नै छिरे जस्तो त लाग्थ्यो, तर एक नजर हान्न चाहिँ म फेरि जान्छु यार। राइट। ए यार कस्तो पानीवाला सिकन आएको छ यार नाकबाट रे। आमा तपाईँहरू रोशन भाइ जानु है। म दबाई खाएर उता भित्र बस्छु यार,
छिटो छिटो गएर आउने, एकछिन तल म जाने हो। कस्तो कस्तो जे पनि
म त चलाउनै सक्दैन होला कि, हेर्नु न नाक यहाँ।
एकछिन एकछिन गएर जहाँ पनि त्यस्तै भइराख्ने।
ए आमा यो त यार, यो त औडावाला सिकान हो यार केटा हो यार, वाटर हो यार यो त यार। छ्या कस्तो मलाई बिरामी भएको। ल केटा मलाई रुगा चाहिँ लागेको हो जस्तो मलाई लाग्छ छैन। अब हामी यहाँ डक्टर साहबसँग बुझौँ हामीलाई के भइरहेछ भनेर चाहिँ। म फेरि बिरामी भयो भन्दैमा म दबाई खाँदिनँ कि, अलिकति साह्रो भएपछि मात्र खान्छु। सकेसम्म चाहिँ आफै नै उस हुने कोसिस गर्छु, के भन्छ अरे म बिरामी भएँ मलाई दबाई चाहियो नर्स, मलाई दबाई चाहियो।
के दबाई?
नाकबाट होइन त्यो उस आयो सेतोवाला पानी चुयो, एलर्जी भयो जस्तो लाग्छ।
अँ, रुगा लाग्यो। कति दिन भयो त्यो आएको चाहिँ?
भर्खरै 81।
खोकी,
खोकी छैन, ज्वरो औला जस्तो चाहिँ भयो है, ज्वरो औला जस्तो चाहिँ भएछ, अलिकति सन्चो चाहिँ छैन।
ज्वरो आउने, टाउको दुख्ने?
अलिक घाँटी नि अलिअलि दुख्ला दुख्ला जस्तो, दुखेको त पटक्कै छैन, तर दुख्ला दुख्ला जस्तो चाहिँ मलाई सिम्टम आइरहेछ कि मलाई डर छ मेरो घाँटी, मैले पफ खान पाउन्न कि भन्ने मलाई डर भयो क्या यहाँ। त्यो भेप पफ भेप के भेप। म बिरामी भयो
धेरै युज गर्न भन नि त, अनि त्यसले गरिसकेपछि त भेट्दैन।
होइन, त्यसको दोष छैन, तपाईँ त्यसलाई त्यत्तिकै दोष नदिनुहोस्, त्यसलाई दोष नदिनुहोस्। अहिले भर्खरै चाहिँ कुन खानु पऱ्यो मैले? अनि मास्क नि दिनु है दुईवटा, मलाई यो नेपालको हावापानी मलाई उस भएन कि।
यो 3 टाइम है, बिहान बिहान दिउँसो बेलुका यो 3 टाइम।
खानापछि ओके,
अनि यो चाहिँ राति खाने।
राति सुत्दाखेरि खाली पेटमा जेमा खाने ए खानापछि अच्छा,
अँ, खानापछि। अनि यसले चाहिँ बिहान र बेलुका मनतातो पानीसँग कुल्ला गर्ने।
त्यसले कुल्ला मात्र गर्ने, घाँटी त त्यस्तो दुख्ला जस्तो। ए ल गरिदिएँ म, I don't want to take risk, thank you.
होइन,
ल ल केटा, त्यो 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 भयो, त्यो भयो, त्यो भयो। अब यहाँ पैसा दिनु पऱ्यो, दुईवटा मास्क। ओहो 340 रुपियाँ केटा, हामीलाई 5 रुपियाँ डिस्काउन्ट दिइसक्नु भएको छ यता।
340 भयो।
ओ my God, 340 यहाँ 5, गाह्रो। ल धन्यवाद। एलर्जी भएको है यो है, रुवा त होइन, खोकी सोकी त लाएको छैन कि, त्यही नाकबाट तर तर चुहिएछ कि।
अँ, यो एलर्जी होला। खोकी लाग्नु पनि सक्छ यो दबाई खाइसकेपछि।
भर्खरै चाहिँ कुन दबाई खानु पऱ्यो?
यो कालो खाने, अनि राति सुत्ने बेलामा चाहिँ त्यो अर्को सेतो ट्याब्लेट खाने अनि कुल्ला गर्ने।
हुन्छ हुन्छ, ल केटा त्यस्तो हो। दबाई चाहिँ सस्तो छ केटा हो, त्यही भएर दबाई चाहिँ तर बिरामी हुने बित्तिकै चाहिँ दबाई नखाऊ केटा हो, हेबिट बस्छ कि, अलिकति साह्रो अप्ठ्यारो भएपछि बल्ल सोच्नु होला होइन। धन्यवाद।
पानी मागेर दबाई खाइहाल्छ, पानी मागेर दबाई खाइहाल्छ मैले।
ए पानी दिनुहोस् त, दबाई खाइहालौँ त एउटा। आमा किन्नुपर्छ होला यहाँ।
दिउँ मिनरल वाटर नै।
होइन होइन, सादै दिनु, अब फेरि बाहिर जान लागेको कि। ल केटा आमाले चलाउनु लाग्यो है स्कुटर चाहिँ। ओ my God, rider केटी म, डेन्जर इसारा हेरेछ।
मेरो वाटर बोतल नै कता लगेछ, उतापट्टि परेछ नि त।
ल हे आमासँग धेरै पछि स्कुटरमा दबाई पनि खाइसकेँ घर गएर। यहाँ चाहिँ बिचरा नर्सको उसै, ओहो रोक्न है आमा, यो उसै भएन त यार यो के।
के
ल आमासँग धेरै पछि म स्कुटरमा चढ्दैछु, राम्रोसँग चलाउनु होला है। बिरामी छोरालाई हस्पिटल लाँदै आमाले। Thank you. घुम्दै फिर्दै हामी आइपुग्यो मेरो पहिलाको घरमा होइन आमा? ओ my God, यहाँ त कुकुर पनि रहेछ। ओहो, यो चाहिँ हाम्रो पुरानो घर हो होइन, बेचिसकेको है फेरि, अहिले चाहिँ होइन।
बिचरा बजेको घर त अन्धकार होइन,
पहिला घर यस्तो थियो यार केटा दादाको होइन, अहिले त अरूहरू बस्नुहुन्छ होइन, किनिसक्यो होइन।
किनिसक्यो।
मेरो चाहिँ बचपन चाहिँ यहीँ बितेको होइन आमा, बचपन भन्नाले होइन, मेरो लगभग 3 क्लासदेखि यहीँ, 3 क्लासदेखि कलेज लाइफ पनि यहीँ थियो।
हो, बचपन त वहीँ तल हो नि पुरानो।
पछि गएको हो त।
पहिला घर यता किन पहिला घर
अनि यता त्यतिखेर चाहिँ यता पनि घर थिएन क्या, अहिले चाहिँ यता पनि घर बनाइसकेको रहेछ, यता नि घर बनाइसकेको रहेछ क्या। हेर्नु है, यहाँ पनि बनाउनु लागेको रहेछ यार। यहाँ पनि बनाउनु लागेको कि के हो कुन्नि होइन, ट्रस जस्तो छ यहाँ पनि। हेर्नु न, पहिला त यो बारी थियो कि, यो नि बारी, त्यो नि बारी। ए यहाँ बेकरी खोल्नु लागेको यहाँभित्र
अब बनाएर के
यहाँ है।
किन दाइले बनाएको
पहिला चाहिँ खास भन्ने भए सुरुमा यो मात्र थियो, यता पनि वाङ्ग थियो होइन केटा, यता पनि खाली थियो, यता पनि दुईवटा। तर यो त हामी हुँदै बनाएको यो दुईवटा त होइन, यो चाहिँ धेरै पछि बनाएको घर हो। यो नि कस्तो राम्रो बनाएको है।
एउटा घरेटी थियो, दुईवटा बनाएर बेचेको कि पहिला। हाम्रो एउटा, हाम्रो चाहिँ यसरी भए दुईवटा गर्नु मिल्थ्यो होइन।
ए अँ
यो चाहिँ हाम्रो जत्रो हो नि जग्गा, तर यसलाई चाहिँ दुईवटा घरेटी गरेर बेचेको कि पछि।
अँ
यो पनि दुईवटा गर्यो, त्यो पनि एउटा थियो दुईवटा बनायो।
त्यस्तो हो कुरा चाहिँ। यहाँ चाहिँ बाजे भेट्न आएको थिएँ, सानो काम परेर। हटेरिका यस्तै छ। तर यार टोल कस्तो हो के, अलिक डिफ्रेन्ट डिफ्रेन्ट के भन्नाले कति धेरै चेन्जेसहरू छ यार। यस्तो छ क्या आम्बो, सडै सडे हो, मासला रुवा लाएर फक भइसकेको त। यतापट्टि चाहिँ यस्तो छ क्या, यहाँ चाहिँ पहिला के भन्छ अरे, पहिला चाहिँ यहाँ पनि घर थियो कि एउटा झुपडो जस्तो, त्यहाँ चाहिँ उसहरू बस्थ्यो कि। अब फेरि तिमीहरूलाई फेरि नराम्रो सुनिने होला, हामीले चाहिँ कामी कान्छा कामी कान्छी भन्थ्यो कि, जस जातै कामी हो त, कामी जात भएपछि कामी नै भन्ने भयो भने त। तर तिमीहरूले अलिकति नेगेटिभ वेमा नलिनु होला होइन। तर पहिलाबाट चाहिँ यहाँ चाहिँ बस्थ्यो क्या, यहाँनिर थियो झुपडो जस्तो, त्यहाँ चाहिँ त्यो भाँडासाँडाहरू पनि बनाउँथ्यो, हामी पनि खुब खेल्न आउँथ्यो पहिला बच्चामा हुँदाखेरि यहाँनिर। अहिले त छैन, यहाँनिर थियो। पछि त्यहाँबाट यता हो कि कहाँनिर सरेको थियो कि, यता हो कि यहाँ हो कि यता हो, मैले त्यो ठ्याक्क बिर्सेँ होइन। तर यहाँभित्र थियो कि कस्तो त्यो टिनको घर थियो कि, अनि त्यहाँभित्र चाहिँ उसहरू बनाउँथ्यो कि के भन्छ अरे फलामको ट्याङ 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 ट्याङ। त्यो पहिला कामी कान्छाको बाले के बनाउँथ्यो अरे आमा? कामी कान्छाको बाले के फलामको ठ्याक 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 गरेर के बनाउँथ्यो अरे भाँडाहरूमा?
के त भाँडा आँटी उता हिँड्न पक्, यहाँ उता हिँड्न यो फल्टामा
पहिला पहिला चाहिँ उता थियो होइन, पछि यता हो कि यता कहाँनिर सरेको थियो है?
यहीँ हो,
पहिला उता थियो त नि, उता थियो, भाँडाहरू बनाउँथ्यो भने त नि कस्तो डेन्जर थियो कि भन्नाले त्यो तरिका हुन्छ नि तिमीहरूको, त्यो यस्तो घुमाउँथ्यो होइन, अनि त्यो भुइँबाट त्यो आगो आउँथ्यो कि होइन, त्यो के अरे आमतिर के भन्छ अरे,
पहिले त यहाँ थियो होला नि। त्यसलाई के भन्छ
अनि त्यो कस्तो कस्तो अर्कैवाला मेसिन थियो कि केटा, त्यो भुइँमा त्यो माटोले के हो कस्तो गरेर गर्थ्यो कि।
मिसिनले घोल्ने हो क्या त। बनाएर यसरी फिटेर जति घुमाउँछ उति हावा आउने, ए ऊ आउने क्या, धुवाँ आउँछ क्या।
अहिले
तिम्रो ऊ जस्तो हो, हुक्काको त्यो उ गरे जस्तो हो क्या, हुक्काको आगो बनाउँछ त, कोइल बाल्छ त, हो त्यस्तै थियो कि जति घुमायो त्यस्तै आउने।
त्यस्तै के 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 थियो जस। अनि यतापट्टि चाहिँ यस्तो यस्तो थियो।
कामी कान्छाको ठाउँमा जाउँ तिमी, उहाँ छ त मुस्ताङ जाने बाटोमा।
कामी कान्छाहरू त्यता बस्छ,
अनि त्यस्तो छ, त्यो त मुस्ताङ पुग्न नि पर्दैन त्यसो जाउँदैन।
तिनीहरू गाउँ त्यता हो।
अनि बिचरा उहाँ
मैले भरे कामी कान्छीलाई चाहिँ बेला बेला पहिला नि एकचोटि कहिले हो भेटेको थिएँ, सुदीप भन्थेँ क्या हो।
त्यो त विदेश गयो अरे, यहाँ साइली मात्रै छ, माइली नै गयो।
हो कामी कान्छी जस मलाई नाम चाहिँ थाहा छैन बच्चादेखि।
के त गङ्गा, ठुलोको नाम गङ्गा,
ए अँ गङ्गा होइन होइन, कान्छाको नाम के अरे कामी कान्छाको?
के त्यसको नाम थाहै छैन।
यिनीहरूको नाम चाहिँ मलाई थाहा छैन, बच्चाबाटै त्यही भन्थ्यो।
च्यान्टी आइसिआएको च्यान्टी जस्तो कि च्यान्टी
अनि पछि हामीले हल्का ठुलो भएपछि भेटेन के भन्नाले,
अस्ति नै गाडीमा भेट्यो भनेको नि एकचोटि
ए तपाईँले पो भेट्यो भनेको, मैले कहाँ भेटेछु पो नि, कस्तो कुरा गर्छ।
भेटेको छैन तिमीले?
अब रियल नामै थाहा छैन, बच्चादेखि त्यही भन्थ्यो।
तिम्रो
अनि बच्चादेखि त्यही भन्थ्यो।
कान्छा।
अनि पछि चाहिँ उनीहरू हामी कति 10 क्लास हो कि कति क्लास हुँदाखेरि चाहिँ तिनीहरू त्यो ठाउँै छोडेर गयो कि होइन,
होइन यसरी नि दिएको तिमीले यहीँ।
होइन त्यस्तै कति पछि चाहिँ छोडेर चेकिङ भयो, चेकिङ देखाउनु न त।
ओइ यहाँ त चेकिङ रहेछ, आमाले त हेर्दै नहेरेको क्या।
त्यस्तो भएपछि चाहिँ त्यस्तो भयो क्या।
के चेक गर्ने हो यहाँ जाने? म त आँखाले नहेरेको क्या, जान्ला होला त।
हेर्नु हेर्नु यहाँ चाहिँ पुरै रक्सी चेकिङ भइरहेको रहेछ होइन। यस्तै हो जिन्दगी, यस्तै हो। नाक नि केटा रातै भइसक्यो यार। फाइनली हामी चाहिँ घर आइसकेको छौँ। ल भाइ क्यामराम्यान, र हाम्रो चाहिँ फाइनली कस्ट्युम प्रिन्ट, यो चाहिँ हाम्रो के भन्छ भाइ, कहाँ जाँदैछ अरे यो के हाम्रो कसको लागि?
युके। आइस।
अन्डरटेकरको लागि। If you know you know के who the fuck is Undertaker. र देख्न सक्छौँ प्रिन्टको क्वालिटी एकदम धमाकादार भइसकेको छ। र यो चाहिँ हाम्रो युकेको team rising star, oh my god, A rising स्टारले।
हेर।
ल यो चाहिँ हाम्रो चाहिँ टी सर्ट सिसर्टको लागि होइन, यो चाहिँ हाम्रो ज्याकेटको प्रिन्टको लागि हो होइन। खोइ भित्ता भाइ ज्याकेट ल, हामी एक देखाउँछौँ हान्नु। तपाईँहरूलाई पनि अब ज्याकेट स्याकेटमा हान्नु छ यताउता छ भने चाहिँ हामीले त्यसको पनि प्रोभाइड गर्छौँ, प्लस तपाईँहरूको डिजाइन पनि हानिदिन्छौँ होइन। अब होइन हामीलाई नै ऊ त्यो तल छ।
कुन ज्याकेट हो? यो वाली हो?
होइन होइन,
गेम हेर्न जाने हजुर।
यहाँ छ कि 12वटा ज्याकेट अझै यहाँ हँ?
बुढा। गेम हेर्न।
कसको यहाँ म बिरामी छु भाइ यार, म त कहीँ जान्न यार।
अर्जेन्टिना।
नत्र त मलाई त अर्कै ठाउँ बोलाएको थियो, म चाहिँ गएन। म
कहाँ?
बोलाउँछ नि बाबालाई होइन।
थोत्रो टाइगरको गेम हो।
बाबा इज बिरामी। यो ज्याकेटमा हालेछ होइन। Let's see. तपाईँहरूलाई पनि अब ज्याकेटमा पनि हान्नु छ होइन, तपाईँहरूको क्लब स्लब छ भने हामीले त्यहाँ हानिदिन्छौँ। अनि अर्को कुरा चाहिँ अब तपाईँहरूको लागि डिजाइन बनाउन आउन्न भने हामीले त्यो पनि बनाइदिन्छौँ होइन, तर त्यसको चाहिँ छुट्टै चार्ज लाग्नेछ होइन।
हो।
डिजाइन बनाएको पनि चार्ज लाग्छ। अनि प्लस
डिजाइन आफ्नो डिजाइन।
अब त्यसलाई यसमा हान्छौँ अनि देखाउँछौँ कस्तो देखिन्छ भनेर। Peace out. हाम्रो चाहिँ अर्डर चाहिँ 12वटा थियो, 10वटा जति चाहिँ 9-10वटा चाहिँ हानिसकेछ। अब 2-3वटा चाहिँ भाइले हान्छ। त्यतिकोमा माथि चाहिँ हाम्रो यहाँ बर्थडे बोय, हाम्रो मोटे आन्टीको छोराको बर्थडे आज होइन। के के हो फुची? हो कि होइन? ल अब बर्थडे खान जाने हो। दिया है यसको नाम चाहिँ, होइन दिया, हो कि होइन? यो त फेरि म्युटै छ यार। त ल ल ल ल चाँडो ह्याप्पी बर्थडे मोटे आन्टीको छोरा।
आदि भाइ भन्न। आदित्य। Happy birthday to you. Happy birthday dear Adi. Happy birthday to you. आमालाई खुलाउनु पर्छ सुरुमा।
आमालाई खुला, आमालाई खुला। ए, आम्बो।
ल छोरालाई खुलाउ।
बहिनीलाई खोला, बहिनीलाई बाला लास्टमा खुला हुन्छ के भन्नु?
बाबालाई खुला पहिला।
ए आ। बहिनीले आ गरिसकेको थियो त तेरिका।
केही हुन्न, भइहाल्छ नि।
कहाँ हुन्छ त तेरिका।
पहिला त बाबा होइन र, कहाँको बहिनी हुन्छ हौ।
ए आमा, यसको हात त
के गर्न दिएको होला बहिनीले खाइसक्यो अघि नै।
म त बाबा चाहिँ
ल जा, हात धोएर आइज, अनि ठुलो बाबालाई खुवाउनु है।
ए, म अघि नै खाइसकेको।
हो, कोक खाँदै खाँदैन के अरे।
खाली छैन।
आम्बो, oh my God, oh my God, oh my God. मोटे आन्टीले सिकाएको छ है फेरि ढोकर ढोकर भनेर।
खानिदिएको।
ए अहिले खान्थ्यो हुन्छ कि, पहिला लगाउनु, पहिला टिका ल। आदि आज जन्मदिनको दिनमा निरोगी भए सबभन्दा ठुलो त धेरै पढेर सबैले मान्ने भएर है, सबैलाई मान्ने भएर।
कान्छा ठुलो बा जस्तो युके लाउरी भयो है।
अँ ल, बर्थडे बोयलाई पो खुलाउने हो केक त, हामीले के खाने? खुलाउनु पऱ्यो। ल, तिमी खाऊ है, यसले यही चम्चाले खुलाऊ है। अब ठुलो मम्मीले कति धेरै पैसा दिन्छ तर बर्थडे भएको है रे। भयो भयो, पर्दैन, यहीँ बस यति।
किन पर्दैन? मलाई त भन्छ त, किन पर्दैन? होइन जाबिदी, मलाई त धोकर कि धोकर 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 कि धोकर धोकर।
के मान्ने भयो है, निरोगी भयो। झन् ठुलो छ, झन् ठुलो भयो, पढाइ लिएर कि विद्याले।
तिमीले गर, म खिचिदिन्छु। तिमीले दिने होला। ल अब सुदीप दाईको पालो।
ओहो।
सुदीप दाई, दाईले कस्तो आशिक हाल्छ है। हाम्रो बिजनेसम्यान दाईले कस्तो आशिक दिन्छ भाइलाई।
के आशिक दिनु?
दिनु पर्यो नि भाइ।
बिरामी छु क्या आज आशिक दिन नि।
है, दिनुपर्छ, दिनुपर्छ।
टिका लगाइदियो पहिला।
ल, ह्याप्पी बर्थडे मेरो भाइ, अझ लामो हुने।
भाइलाई ल गिफ्ट।
ल, गिफ्ट हो यो सानो।
लागेछ बाबाले केक खुवाउने।
केक काटेर खुवाउँछ नि त। जुत्ता खुलाउनु ओए माका एउटा हुन्छ नि।
बाबु, तिम्रो फोन आयो भाइ।
आयो, के हुन्छ त, फोन त आउँछ जान्छ।
हातले खुलाउनु पर्छ, यो चम्चाले कसले खुलाउँछ? ल, happy birthday to you.
To you.
अहिले खान्छु म। धन्यवाद।
खै दाईको गिफ्ट?
दिइसकेर गिफ्ट त बिचरा।
अब म त देख्दै देखेन त।
हैट मा, यो त हुन्न यार, म आफै पनि गर्दैन।
हात सेक गर्ने हो दाजुभाइ त, हात सेक गर्ने हो।
कहाँ त तेरिका हाउडा दिने। ल केटा, तलपट्टि आएको हाम्रो चाहिँ ज्याकेटहरू सबै रेडी भइसकेको छ। यो ज्याकेट चाहिँ हाम्रो नेपाल होइन, कहाँ जान्छ भाइ? युके मामुजी। ल यता के छ म देखाउँछु केटाहरूलाई। यो चाहिँ हाम्रो युकेको आइस भाइले मगाएका, हाम्रा प्यारो आइस भाइ द अन्डरटेकरले मगाएका देख्न सक्छ। प्रिन्ट अगाडिपट्टि पनि सानो लोगो, सानोभन्दा ठुलो छ मुनि। कोही कोही कसै कसैको चाहिँ पछाडि यत्रो हुन्छ।
बवाल देखेको छ यार झन् क्यामेरामा त।
झन् क्यामेरामा, रियलमा भन्दा क्यामेरामा। ल, 12वटा छ होइन। त्यही एउटा चाहिन्छ भने चाहिँ यो गाइस can order होइन। अहिले टिकटकमा उस गर्नु पऱ्यो है। Peace out. So guys, at last that's the end of the video for today. र अहिले चाहिँ म वर्ल्ड कप हेरिरहेको छु होइन। अनि अघि नै चाहिँ निदाएको छु तल, अनि हल्का सन्चो छैन, दबाईको यस्तो देख्न सक्छ, दबाई खाएर बसिरहेको छु। एउटा यो, एउटा यो, यो त अघि नै खाएको। अनि यो चाहिँ अब कुल्ला गर भनेको थियो क्यारे, अब खोइ कुल्ला सुल्ला गरिन्न जस्तो छ। त्यही हो केटा यार। अनि अरू त केही छैन यार, अरू त्यो हल्का बिरामी सिरामी छु क्यारे केटा हो। अब राति यस्तै छ, अहिले 2-3 बजेछ, वर्ल्ड कप हेरेर बसिरहेको छु मलाई। बिहान त्यही हो, के 3 बज्यो भनेर बस्ने बानी यस्तै छ के। अब बिहान जहिले पनि चाँडो उठेर सुत्नु पऱ्यो अबदेखि भन्छु, यी राति भएपछि यस्तो एक्टिभ भइदिन्छ के, तनाव छ ल। त्यही भएर बिजोग छ। यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटोको मरो सयो म्याज्याक नै पिस आउट।